नमस्कार अनि स्वागत छ है त हाम्रो नयाँ भिडियोमा। आज चाहिँ हामीले लागत भयो, उत्पादन अनि हाम्रो सप्लाई, त्यस्तै गरी आम्दानी, रेभेन्यू, क्यापिटल अनि बजार, बजारका प्रकारहरू, यस विषयमा हल्का फुल्का चर्चा गर्नेछौँ। अब सबैभन्दा पहिलो टपिक रहेको छ हाम्रो लागत। लागत भनेको के हो त? नर्मल्ली लागत भन्दा बित्तिकै तपाईँले खर्च भन्ने बुझ्नुहोस्। विभिन्न वस्तुहरूको उत्पादन गर्दा लाग्ने जुन खर्च छ त्यसलाई नै लागत भनिन्छ। अब जस्तै उदाहरणका लागि हामीले धान उत्पादन गर्न लाग्यौँ भने धानको बिउ, मल, खेताराहरू विभिन्न चिजहरू चाहियो, तिनीहरूलाई त पैसा तिर्नुपर्ने हुन्छ। हो, त्यो तिरिएको जुन पैसा छ, खर्च छ, त्यसलाई नै के भनिन्छ त? लागत भनिन्छ। अब लागत भनेको नर्मल्ली के बुझ्नुहोस् भन्दा कुनै पनि वस्तुको उत्पादन गर्दा लाग्ने खर्च। त्यस्तै लागतका विभिन्न किसिमहरू रहेका छन्। पहिलो रहेको छ हाम्रो स्थिर लागत, जसलाई फिक्स्ड कस्ट पनि भनिन्छ। अब यो भनेको के हो त? स्थिर अथवा फिक्स्ड भन्दा बित्तिकै एकपटक लागत लागेपछि धेरै वर्षसम्म ढुक्क हुन सकिने। जस्तै अब मानौ हामीले धान रोप्न लागेका छौँ भने जुन जमिन हुन्छ त्यो त एकपटक किनेपछि हामीले धेरै वर्ष किनिरहनु पर्दैन नि, त्यो जमिन, जग्गा जमिन जुन छ त्यो हाम्रो फिक्स कस्ट भयो। त्यसै गरी अर्को रहेको छ चालु खर्च, जसलाई भेरिएबल कस्ट भनिन्छ। अब यो भनेको कस्तो भन्दा ठ्याक्कै फिक्स कस्टको उल्टो, यसलाई चाहिँ वर्षैपछि किन्नु पर्यो। जस्तै हामीले धान उत्पादन गर्न लाग्यौँ, धानको बिउहरू भयो अनि खेताराहरू भए, यिनीहरू त वर्षैपछि पैसा तिरिरहनु पर्यो। हो, यस्तो खाले जुन खर्च छ यो चाहिँ हाम्रो भेरिएबल खर्च अथवा चालु खर्च भयो। अनि अर्को रहेको छ उत्पादन खर्च, यो भने चाहिँ प्रोडक्सन कस्ट। यसमा चाहिँ स्थिर कस्ट पनि हुन पायो अनि त्यसै गरी भेरिएबल कस्ट पनि हुन पायो। कुनै पनि वस्तुको उत्पादन गर्दा लाग्ने जे जे कस्टहरू हुन्छ त्यो सबै उत्पादन खर्चभित्र आउँछ। यो चाहिँ दुइटैको के भयो त ब्यालेन्स गरेर बनेको भयो प्रोडक्सन कस्ट। अब यसमा तपाईँले इम्पोर्टेन्ट जान्नुपर्ने के हुन्छ भने धानको बिउ जुन छ त्यो कुन खर्चमा पर्छ भन्दै कहिलेकाहीँ एमसिक्यू क्वेसन आउँछ, तपाईँले स्थिर खर्च भनेर जान्नु पर्यो। त्यस्तै हाम्रो अर्को रहेको छ उत्पादन अथवा प्रोडक्सन। अब प्रोडक्सन भनेको के हो त? के बुझ्नुहुन्छ तपाईँहरूले नर्मल्ली? कुनै पनि नयाँ वस्तुको सिर्जना गर्नुलाई नै उत्पादन भनिन्छ, त्यसरी नर्मल्ली बुझ्दा भइहाल्यो। अब उत्पादनका नि विभिन्न प्रकारहरू हुन्छन्। अब पहिलो रहेको छ टोटल उत्पादन, जसलाई कुल उत्पादन पनि भनिन्छ। यो चाहिँ कस्तो? निश्चित समयमा उत्पादनका सम्पूर्ण साधनको प्रयोगबाट प्राप्त हुने उत्पादनका सबै एकाइहरूको जोड। यो चाहिँ हाम्रो कुल उत्पादन भयो। सबैको हामीले जे जे उत्पादन गर्यौँ त्यो सबैको जुन जोड छ त्यो हाम्रो कुल उत्पादनमा पर्यो। त्यसै गरी अर्को रहेको छ औसत उत्पादन अथवा एभरेज प्रोडक्सन। यो चाहिँ कुल उत्पादनलाई परिवर्तनशील साधनको परिणामले भाग गर्दा प्राप्त हुने उत्पादन। योभन्दा थोरै नबुझ्नु होला। अब औसत उत्पादन भनेको कस्तो भन्दाखेरि औसत उत्पादन भनेको चाहिँ अब तपाईसँग 10वटा मेसिन छन् अथवा 10वटा कामदार तपाईँले खटाउनु भएको छ, जसमध्ये एउटा निश्चित कामदार अथवा एउटा निश्चित मेसिनले कति काम गर्यो त त्यसलाई हामीले एभरेज प्रोडक्सन अथवा औसत उत्पादन भनिन्छ। एभरेज प्रोडक्सनको फर्मुला चाहिँ कहिलेकाहीँ याद गर्दा टोटल प्रोडक्सन अपन क्वान्टिटी भयो। Total production upon quantity is equal to average production. त्यसै गरी उत्पादनको अर्को प्रकार रहेको छ सीमान्त उत्पादन, जसले हामीले मार्जिनल प्रोडक्सन पनि भनिन्छ। अब यो कस्तो हो त? अब यो भने चाहिँ भेरिएबल फ्याक्टर जस्तै मेसिनहरू भयो, लेबरहरू भयो आदिमा भएको परिवर्तनका कारण प्रोडक्सनमा हुने चेन्ज नै मार्जिनल प्रोडक्सन हो। अब तपाईहरूले एउटा मात्रै कामदार थप्नुभयो, त्यो कामदार थपिसकेपछि तपाईको उत्पादनमा कस्तो परिवर्तन आयो, कति परिवर्तन आयो त? हो, त्यही परिवर्तनलाई नै हामीले के भनिन्छ भन्दा सीमान्त उत्पादन अथवा मार्जिनल प्रोडक्सन भनिन्छ। एउटा थप्दाखेरि प्रोडक्सनमा कति परिवर्तन आयो त त्यो नै सीमान्त उत्पादन अर्थात् मार्जिनल युटिलिटी हो। अनि उत्पादन यति भएपछि बुझियो। अब यसमा तपाईँले मेन जान्नुपर्ने के केमा पर्छ भन्ने हो, त्यो हल्का फुल्का ध्यान दिएर अब एकचोटि सर राम्ररी यतिको बुझेपछि चाहिँ सबैको दिमागमा पस्छ, आइहाल्छ। त्यस्तो घोक्नी मारेपछि त भन्ने कुरो भएन। अब स्थिर लागतमा के पर्छ, चालु खर्चमा के पर्छ, उत्पादन खर्चमा के पर्छ, यिनी चाहिँ जान्नु पर्यो। अनि अर्को हाम्रो इम्पोर्टेन्ट टपिक रहेको छ बजार र बजारका प्रकारहरू। बजार भनेको के हो त? अब बजार भनेको विभिन्न वस्तुहरूको किनबेच गर्ने ठाउँ बजार हो। यो त सबैलाई नर्मल्ली थाहा छ। अब बजारका विभिन्न प्रकारहरू हुन्छन्। एउटा रहेको छ पूर्ण प्रतिस्पर्धात्मक बजार। अब यो भनेको कस्तो भन्दाखेरि किन्ने र बेच्ने मान्छे धेरै हुन्छन्। अब यसमा प्रतिस्पर्धा हुने भइसकेपछि किन्ने अनि बेच्ने मान्छे धेरै हुन्छन्। माग र आपूर्तिको अन्तर्क्रियाबाट एउटै मूल्य कायम हुन्छ। बजारको कारोबारबारे क्रेता र विक्रेतालाई पूर्ण ज्ञान हुन्छ। यो पूर्ण प्रतिस्पर्धात्मक बजार भयो। त्यस्तै अर्को रहेको छ अपूर्ण प्रतिस्पर्धात्मक बजार। यसमा चाहिँ थोरै उपभोक्ता र थोरै व्यापारी हुन्छन्। अब यसरी नर्मल्ली बुझ्नुहोस्, पूर्ण भनेपछि एकदम कम्पिटिसन छ, त्यहाँ कम्पिटिसन छ भनेपछि त्यहाँ अब हाम्रो तरकारी बेच्नेहरू पनि धेरै छन् अनि किन्नेहरू पनि धेरै छन्। अनि अपूर्ण प्रतिस्पर्धात्मक भनेपछि यसमा थोरै कम्पिटिसन कम छ। त्यस्तो भएपछि के हुन्छ त? यसमा मूल्य व्यापारी र उपभोक्ताको चाहना अनुसार फरक फरक हुन्छ। बजारको बारेमा अपूर्ण ज्ञान हुन्छ। हो, यसरी सम्झिँदा भयो। खासै इम्पोर्टेन्ट चाहिँ यो पूर्ण प्रतिस्पर्धात्मक बजार भन्ने र अपूर्ण प्रतिस्पर्धात्मक बजार भनेको के हो हल्का जान्दा भयो, त्यति इम्पोर्टेन्ट चाहिँ भएन। अनि अर्को रहेको छ एकाधिकार बजार। यो भनेको चाहिँ व्यापारी एक्लैले मूल्य निर्धारण गर्ने बजारलाई एकाधिकार बजार भनिन्छ। हामीले जुन पूर्ण प्रतिस्पर्धात्मक बजार भन्यौँ यसका नि केही प्रकारहरू रहेका छन्। एउटा रहेको छ व्यापारीको दृष्टिकोणबाट, अर्को रहेको छ उपभोक्ताको दृष्टिकोणबाट। अब व्यापारीको दृष्टिकोणबाट के छ त भन्दा तपाईँको एउटा मोनोपोली मार्केट। यसमा के हुन्छ त? एउटा मात्रै सेलर हुन्छ, मतलब एउटा मान्छेले मात्रै बेच्छ। अनि त्यसै गरी अर्को रहेको छ डियोपोली मार्केट। यसमा चाहिँ दुईवटा हुन्छन् सेलर, कतिवटा हुन्छन् त? दुईवटा हुन्छन्। अनि अर्को रहेको छ हाम्रो ओलिजोपोली मार्केट। यसमा चाहिँ केही मात्रामा दुईभन्दा धेरै हुन्छन् सेलरहरू। त्यस्तै अर्को रहेको छ उपभोक्ताको दृष्टिकोणबाट मोनोप्सोनी मार्केट भन्छ। यसमा के हुन्छ त? हाम्रो मोनोपोली मार्केटमा एउटा सेलर थियो भने मोनोप्सोनी मार्केटमा किन्ने मान्छे एउटा हुन्छ। त्यसै गरी डियोस्पोनी मार्केटमा किन्ने मान्छे दुईटा हुन्छन्। ओलिजोप्सोनी मार्केटमा चाहिँ हाम्रो किन्ने मान्छेहरू जुन छन् तिनीहरू दुई वा होइन दुईभन्दा पनि अलिकति धेरै हुन्छन्, 10, 12, 15, 20 जति नै हुन पाए। यसमा चाहिँ तपाईँले जान्नु पर्यो मोनोपोली मार्केटमा कतिवटा सेलर हुन्छन् अथवा यो तपाईँले राम्ररी सम्झिनुपर्छ। पोली लास्टमा पोली आयो भनिसकेपछि त्यहाँ सेलर हुन्छन्, अनि सोनी आयो भने चाहिँ त्यहाँ बोयर हुन्छन्। यो कुरा तपाईँले सम्झिनु पर्यो है त। पोली आए सेलर, सोनी आए बोयर, किन्ने मान्छे। त्यसपछि त भइहाल्यो, यो हार्ड छैन। त्यसै गरी बजार कारोबारको आधारमा पनि हुन्छन्। अब कारोबारको आधारमा पहिलो बजार हाम्रो थोक बजार। थोक बजारले हामीले होलसेल पनि भन्न सकियो। अब होलसेल भन्दा बित्तिकै तपाईँहरूको दिमागमा के आउँछ त? एकभन्दा धेरै उपजहरू ठुलो परिमाणमा सङ्कलन केन्द्रबाट वा विभिन्न कृषकसँग खरिद गरी खुद्रा बजारलाई बेच्ने बजार हाम्रो होलसेल बजार हो, अर्थात् थोक बजार हो। अब यहाँ चाहिँ कृषकहरूबाट ठुलो मात्रामा अब मानौ अब थोक बजारमा के हुन्छ भन्दाखेरि तपाईँको कृषकहरूबाट ठुलो मात्रामा सामानहरू ल्याएर तिनीहरूले राख्छन्, अनि त्यो सामान जुन ठुलो मात्राको सामान छ त्यसलाई हल्का अलि सानो सानो बनाएर हाम्रो जुन खुद्रा बजार भन्ने हुन्छ अर्को, त्यसलाई बेच्छन् भने त्यसलाई हामीले थोक बजार अथवा होलसेल भनेर भनिन्छ। त्यो तपाईँले त्यसरी बुझ्नु पर्यो। सबैभन्दा ठुलो बजार थोक बजार, जस्तै काठमाडौँमा रहेको कालीमाटी बजार जुन रहेको छ त्यो चाहिँ हाम्रो थोक बजारभित्र पर्यो, एकदम ठुलो बजार। यो चाहिँ हाम्रो तराईमा 1.5 र पहाडमा 1 बिघा जमिनमा हुन सक्छ। यो सम्झिनु पर्यो तपाईँले। अब नेपालको सबैभन्दा ठुलो थोक बजार कहाँ हो भनेर कहिलेकाहीँ सोध्यो भने कालीमाटी भनेर चाहिँ तपाईँहरूले सम्झिनु पर्यो। अनि थोक बजार भनेको होलसेल मार्केट कस्तो हो, सबैभन्दा ठुलो, त्यो बुझिहाल्नु भयो। अनि अर्को हाम्रो रहेको छ खुद्रा बजार, जसले के भनिन्छ भन्दाखेरि रिटेल मार्केट पनि भनिन्छ। अब यो भनेको फेरि कस्तो हो त?
सानो सानो परिणामका एकभन्दा धेरै उपजहरू थोक बजारबाट ल्याई उपभोक्तालाई बिक्री गर्ने बजार हो। अब खुद्रा बजारमा के हुन्छ भन्दा यिनीहरूले चाहिँ हाम्रो थोक बजारबाट सामान किनेर ल्याउँछन् अनि त्यो सामानलाई चाहिँ उपभोक्तालाई बेच्छन्। हामीले गएर किन्ने जुन हुन्छ त्यो चाहिँ हाम्रो खुद्रा बजार हुन्छ। विशेष गरी थोक बजारबाट सामान किनेर ल्याएर उपभोक्तालाई बेच्ने बजार नै खुद्रा बजार हो। अब यो हुनलाई चाहिँ तराईमा 2 र पहाडमा 1.5 कट्ठा जमिन हुनु पर्यो, यो तपाईँले सम्झिनु पर्यो। अब यो हाम्रो यो थोक बजार र खुद्रा बजारमा के हुन्छ भन्दाखेरि यातायात खर्च, पोस्ट हार्भेस्ट लस, नाफा जोडी त्यो सामानहरूलाई बिक्री वितरण गरिन्छ। यो यति जान्दा भइहाल्यो। थोक बजार सबैभन्दा ठुलो, त्यसपछिको खुद्रा बजार। थोक बजारमा के भयो? अब त्यो बजारले के गर्यो? कृषकबाट ठुलो मात्रामा केही ल्यायो अनि खुद्रा बजारले बेच्ने भयो। अनि खुद्रा बजारले चाहिँ थोक बजारबाट ल्याएको जुन छ त्यसलाई फेरि उपभोक्तालाई बेच्ने भयो। त्यस्तै स्थानको आधारमा पनि बजारहरू विभिन्न प्रकारका हुने भए। स्थानीय बजार, जिल्ला स्तरीय बजार, राष्ट्रिय बजार अनि अन्तर्राष्ट्रिय बजारहरू भए। त्यस्तै अन्य पनि केही बजारहरू हुन्छन्, जस्तै सङ्कलन केन्द्र। अब सङ्कलन केन्द्र भनेको चाहिँ कस्तो भन्दा अब कुनै गाउँमा एउटा बजार हुन पायो, बजार नि नभनौँ एउटा ठाउँ जहाँ चाहिँ त्यो गाउँका कृषकहरूले उत्पादन गरेका सम्पूर्ण जुन तरकारी फलफुलहरू सङ्कलन गरेर राखिन्छ भने त्यो सङ्कलन केन्द्र भयो। यो हुनलाई चाहिँ तपाईँको तराईमा 3 र पहाडमा 1.5 कट्ठा जमिन हुनु पर्यो। यो कस्तो हो रे त? कुनै पनि गाउँ समुदायले पाएक पर्ने ठाउँको छनौट गरी विभिन्न कृषि सामग्रीहरू सङ्कलन गर्ने हो। किसानहरूले थोरै परिणाममा एकभन्दा धेरै उपजहरू ल्याएर सङ्कलन केन्द्रमा राख्छन् अनि सङ्कलन केन्द्रबाट चाहिँ थोक बजारले, जुन हाम्रो ठुलो बजार भनिएको थियो अघि भर्खरै, तिनीहरूले त्यहाँबाट सबै सामान उठाएर लैजान्छन्। अब त्यो सङ्कलन केन्द्र भयो। अनि अर्को रहेको छ हाट बजार। हाट बजार भन्ने त धेरैजनालाई थाहा छ होला। यो हुन चाहिँ हाम्रो तराईमा 10 वा 7 र पहाडमा 4.5 वा 4 कट्ठा जमिन हुनु पर्यो। यो चाहिँ अब निश्चित समय दिनमा हुन्छ। जस्तै यो ठाउँमा शुक्रबार हाट बजार लाग्छ भनेको सुन्नु भएको छ होला, त्यस्तै हो। अब हाम्रो सबैभन्दा ठुलो हाट बजार इटहरीमा रहेको छ। त्यसपछि दोस्रो ठुलो चाहिँ हाम्रो बुटवलमा रहेको छ, यो सम्झिनु पर्यो। हाट बजारमा चाहिँ ताजा ताजा तरकारीहरू आउँछन् र उपभोक्ताले अलि कम मूल्यमा पनि पाउँछन्। को फाइदा भनेको उत्पादकले बढी मूल्य र उपभोक्ताले कम मूल्यमा ताजा तरकारीहरू प्राप्त गर्न सक्छन् हाट बजारबाट। यो सम्झिए भयो। अब बजारहरू पनि यति भयो। तपाईँहरूले के के सम्झिनु पर्यो त? बजारमा के के जान्नु पर्यो? हाम्रो पहिलो बजार रहेको थियो पूर्ण प्रतिस्पर्धात्मक बजार अनि अपूर्ण प्रतिस्पर्धात्मक बजार, त्यसपछि एकाधिकार बजार अनि मोनोपोली, डियोपोली यो भयो। अनि थोक बजार, खुद्रा बजार, स्थानीय बजार, जिल्ला स्तरीय बजार, राष्ट्रिय बजार, अन्तर्राष्ट्रिय बजार, सङ्कलन केन्द्र, हाट बजार, यो भयो है त। बजार भनेको हाम्रो यति हो। यसमा तपाईँले यो जुन जमिन छ यो सम्झिँदा हुन्छ, इम्पोर्टेन्ट सम्झिनुपर्ने त्यही हो। अनि ठुलो हाट बजार कहाँ रहेको छ, सबभन्दा ठुलो थोक बजार कुन हो, यिनी चाहिँ सम्झिनु पर्यो है त। त्यस्तै हाम्रो अर्को रहेको छ पूर्ति अथवा सप्लाई। अब पूर्ति भन्दा त नर्मल्ली केही बुझिँदैन हामीले। सप्लाई भनेपछि चाहिँ कतै कतै सुने जस्तो लाग्छ, कसैले कसलाई कतै सुन्नु भएको छ होला तपाईँले, यो सामान त्यहाँ सप्लाई गर्दे त भनेको सुन्नु भएको छ होला। सप्लाई गर्दे भनेको नर्मल्ली they त्यसलाई भने जस्तो भयो है त। नर्मल्ली बुझ्दा यस्तो भयो। अब अर्थशास्त्रमा यो के हो त फेरि? निश्चित समयमा विभिन्न उत्पादनको भिन्न भिन्न मूल्यमा बिक्रीको लागि उपलब्ध गराएका वस्तु वा सेवाको परिणामलाई पूर्ति भनिन्छ। निश्चित समय अवधिमा विभिन्न उत्पादनको भिन्न भिन्न मूल्यमा, अब विभिन्न उत्पादनहरूको मूल्य चाहिँ भिन्न भिन्न हुने भयो। त्यस्तो क्रममा उपलब्ध गराएका वस्तु तथा सेवाको परिणाम जुन छ त्यसलाई नै पूर्ति भनिन्छ। यो त्यसरी बुझ्नुहोस्। अब पूर्ति भनिसकेपछि के बुझ्नुहोस् भन्दा मूल्य बढ्या बेला व्यापारीले धेरै सामानहरू बेच्न खोज्छ अनि मूल्य घटाए बेला चाहिँ कम सामानहरू बेच्न खोज्छन् नि, हो त्यो नै हाम्रो पूर्ति हो। अब हाम्रो पूर्तिको नियम भन्ने हुन्छ। अब यो चाहिँ अन्य कुरा यथावत रहेमा कुनै वस्तुको मूल्य बढ्दा आपूर्ति पनि बढ्छ र मूल्य घट्दा आपूर्ति पनि घट्छ। यही मूल्य र आपूर्ति बीचको सुल्टो सम्बन्धलाई पूर्तिको नियम भनिन्छ। इजी भइहाल्यो।
अब यसको कर्भ चाहिँ हामीले सर्ट भिडियो बनाएर अपलोड गर्छौँ है त। ल अफ सप्लाई पनि तपाईँहरूले जानिहाल्नुभयो, इजी छ, केही छैन। मूल्य बढ्दा आपूर्ति पनि बढ्ने भयो, मूल्य बढ्दा अब सेलरले धेरै कुराहरू बेच्न खोज्ने भयो, अनि मूल्य घट्दा फेरि आपूर्ति पनि घट्ने भयो, मतलब सेलरले कम कुराहरू बेच्न खोज्ने भयो। हो, यही मूल्य र आपूर्ति बिचको जुन सुल्टो सम्बन्ध छ यसलाई नै पूर्तिको नियम भनिन्छ। बास सक्यो। अनि अर्को रहेको छ आम्दानी अथवा रेभिन्यू। सबैको फेभरेट टर्म भइहाल्यो यो त आम्दानी रेभिन्यू भनेको धेरैजनाले बुझ्नुहुन्छ यो भनेको के हो भनेर, कसैलाई सम्झाउनु पर्छ पर्दैन। अब यसका पनि विभिन्न के हुन्छन् रे प्रकारहरू रहेका छन्। एउटा कुल आम्दानी भयो टोटल रेभिन्यू, अनि एभरेज रेभिन्यू भन्ने हुन्छ अर्को, अनि सीमान्त रेभिन्यू हुने भयो, यो हुने भयो। आम्दानी भनेको चाहिँ अब टोटल आम्दानी भनेको के हो त? उत्पादित वस्तु वा सेवा बिक्री गरी प्राप्त सम्पूर्ण आम्दानीलाई नै टोटल आम्दानी भनिन्छ। सम्पूर्ण सामान बेचेपछि जति पैसा आयो त्यो नै टोटल रेभिन्यू भयो। अनि एभरेज भनेको अब हामीले कति सामान बेच्यौँ त्यो सबै आयो, त्यो हाम्रो टोटल भयो। अब टोटलमा हामीले कतिवटा सामान बेचेका थियौँ त, हो त्यो टोटलमा कतिवटा सामान बेचेका छौँ त्यसले भाग गर्दा जुन परिणाम आउँछ त्यसले हामीले फेरि एभरेज रेभिन्यू भन्छौँ। यो पनि इजी भइहाल्यो। अनि अर्को रहेको छ सीमान्त आम्दानी। थप एक एकाइ बिक्री गर्दा अब हामीले सबै बेचिसकेका छौँ, अब फेरि त्यसमा अझै एउटा केही एकाइ बेच्दाखेरि कुल आम्दानीमा कति वृद्धि हुन्छ त, हो त्यो वृद्धिको अनुपातलाई नै हामीले सीमान्त आम्दानी भनिन्छ। फेरि इजी भयो, यो बुझिहाल्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ हाम्रो पुँजी अथवा क्यापिटल अनि सम्पत्ति। यसमा चाहिँ धेरैजना झुक्किनुहुन्छ, पुँजी र सम्पत्ति क्यापिटल। पुँजी भनेको क्यापिटल अनि सम्पत्ति प्रोपर्टिजमा के फरक छ त भन्ने धेरैले लाग्न सक्छ। अब पुँजी भन्ने कुरा चाहिँ यस्तो हो जसले हाम्रो यो पैसालाई मात्रै हेर्छ र अरू कुराले हेर्दैन। पुँजी अथवा क्यापिटल भनेको पैसालाई मात्रै हेर्ने भयो। अनि सम्पत्ति भनेको चाहिँ पैसा, जग्गा, जमिन, सुन, चाँदी, हिरा, मोती दुनियाँ देख्ने भयो, त्यो चाहिँ हाम्रो सम्पत्ति हुन्छ। यिन दुईटामा फरक यही हो। तपाईँले यहाँनिर जान्नुपर्ने के छ भने यसका विभिन्न प्रकार छन्। स्थिर पुँजी, चालु पुँजी भयो, अनि स्थिर सम्पत्ति र चालु सम्पत्ति। स्थिर सम्पत्तिमा हाम्रो गाडी हुन पायो, जग्गा जमिन यिनी हुन पाए यो पर्छ भन्ने जान्नु पर्यो। अनि त्यसै गरी चालु सम्पत्तिमा नगद, ब्याङ्क ब्यालेन्सहरू, अनुदानहरू, मलहरू पर्छन् भन्ने यो यति जाने भयो, यसमा अरू जान्न परेन। अब पुँजी र सम्पत्तिमा के फरक रहेछ त्यो बुझ्नुभयो होला। पुँजीले चाहिँ पैसालाई मात्रै हेऱ्यो, सम्पत्तिले चाहिँ सबै थोक एउटा मान्छेसँग भएको सबै थोक हेऱ्यो। यो कान के भयो त मेरो सम्पत्ति भयो नि त, तर कान मेरो क्यापिटलमा परेन कि, पुँजी होइन मेरो कान, तर सम्पत्ति चाहिँ हो। त्यसरी बुझ्नुहोस्। त्यस्तै अर्को रहेको छ दायित्व। दायित्व भनेको के भन्दाखेरि ऋण भनेर नर्मल्ली बुझ्दा ऋण भन्ने बुझ्नुहोस्। यो भने चाहिँ ऋण जस्तै हो, अरूलाई तिर्नुपर्ने रकम अथवा सामान कृषिमा जस्तै ऐँचो पैँचो पनि हुन्छ हो, त्यो जुन छ त्यसलाई नै दायित्व भनिन्छ। अब दायित्व एक वर्षभित्र तिर्नुपर्ने दायित्वलाई चाहिँ चालु दायित्व भनिन्छ भने एक वर्षपछि 20 वर्षसम्म जुन तिर्नुपर्ने छ त्यसलाई चाहिँ हामीले स्थिर दायित्व भनिन्छ हो। आजलाई हामीले यति हेऱ्यौँ है त। के के हेऱ्यौँ भन्दाखेरि लागत भनेको के हो हेऱ्यौँ, अनि उत्पादन भनेको के हो यसका प्रकारहरू हेऱ्यौँ, बजार अनि बजारका विभिन्न प्रकारहरू हेऱ्यौँ, त्यसै गरी पूर्तिहरू, ल अफ सप्लाई, आम्दानी, त्यसपछि क्यापिटल हेऱ्यौँ, अनि प्रोपर्टिज हेऱ्यौँ, अनि दायित्व हेऱ्यौँ। यति हेऱ्यौँ है त। अब यसमा तपाईँले यतिको बुझेपछि सबै बुझ्नुहुन्छ। यसमा आउन सक्ने अब फिक्स कस्टमा के पर्छ, भेरिएबल कस्टमा के पर्छ भनेर आउन सक्ने हो। त्यो तपाईँले यतिको यो यसले भन्न खोजेको के हो भन्ने बुझिसकेपछि यो तपाईँले बुझ्नुहुन्छ। यसबाट सुन्ने एमसिक्यू क्लियर हो है त।